लामो शिविर हामी 15 दिनेसम्म गरेका थियौँ। यो 18 दिने लामो शिविर जुन हिसाबले सफलतापूर्वक आजको दिन आइपुग्यौँ हामी। यसले पक्कै पनि यस ओदारी निवासीहरूलाई अत्यन्तै स्वास्थ्यप्रति, योगप्रति अत्यन्तै राम्रो प्रभावकारी चाहिँ रहनेछ भन्ने महसुस गरेका छौँ हामी सबैजनाले। विशेष गरी हामी महिला पतञ्जलि योग समितिको यो सक्रियतामा यहाँ उपस्थित हुनुभएको पतञ्जलि योग समिति, नगर समिति, महिला पतञ्जलि योग समिति सबैजनाहरूको उत्तिकै साथ सपोर्ट चाहिँ हामीलाई रह्यो र ओदारी निवासीको त अब त्यो कुरै गर्न परेन। यति माया, यति साथ सहयोग उहाँहरूको ऊर्जाले नै हामीलाई त्यति टाढादेखि यो बिहानको समयमा, त्यसमा पनि अझ महिला दिदीबहिनीहरूलाई थाहा छ, महिला दिदीबहिनीहरूले घरको कामदेखि सबै कुराहरू भ्याएर यो ठाउँमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ ती सबै कुराहरूलाई पनि हामीलाई फितलो जस्तो लाग्यो। त्यो कुराहरू चाहिँ हामीलाई केही जस्तो लागेन, त्यो समस्या समस्यै होइन जस्तो लाग्यो। अहिलेको यो चिसो मौसम पनि हामीलाई त्यस्तो चिसो भएको आफूलाई फिलै भएन हजुरहरूको यो ऊर्जा उत्साहले गर्दाखेरि। आगामी दिनमा यो सेन्टर चाहिँ निरन्तर चलिरहनेछ भन्ने विश्वास पनि लिएका छौँ। विशेष गरेर यो योग ध्यान प्राणायामले चाहिँ यो सिधै हाम्रो यो प्राण चाहिँ हाम्रो विचारमा प्रभाव पार्ने कुराहरू हो। जब योग ध्यान प्राणायामले हाम्रो विचार शुद्ध हुन्छ अनि हाम्रो चाहिँ व्यवहार चाहिँ आहार शुद्ध हुन्छ। शुद्ध आहार शुद्ध विचारले चाहिँ हामी सधैँ सदाचारको बाटोमा हिँड्छौँ। हामी चाहिँ योगीहरू कहिले पनि हत्या, हिंसा, व्यभिचारी, दुराचारी जस्ता भावबाट हामी सधैँभरि त्यसबाट चाहिँ निस्केर धेरै टाढा माथि नै हामी उठ्छौँ। हामी त्यो शुद्ध विचारले चाहिँ जहिले पनि हाम्रो बाटो चाहिँ सदाचारको बाटो रहन्छ। हामीलाई जिउने आधार बनेको हुन्छ यो योगले। योग भनेको तन, मन र शरीर मात्र नभएर यसले विचारलाई पनि शुद्धिकरण गर्छ, संस्कारलाई पनि शुद्धिकरण गर्छ। त्यही संस्कार मध्येको आज हामी गर्दैछौँ। योग ध्यान प्राणायामले खालि शरीरलाई मात्र शुद्धिकरण नगरेर, मनलाई मात्र शुद्धिकरण नगरेर यो आध्यात्मिक कुराहरूलाई पनि शुद्धिकरण लाँदै हाम्रो संस्कारलाई जोगाइराख्नुपर्छ भन्ने हेतुले हामीले यो हवन कार्यक्रम गर्दैछौँ। आज यो हवनले चाहिँ वातावरण शुद्धिदेखि लिएर हाम्रो तन मन सबै शुद्धिकरण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसबाट हामीले यो चौरो बनाएर हामीले यहाँ आहुति दिन्छौँ, गाईको घिउको आहुति दिन्छौँ। यसले हामीले यो 5 किलोमिटरसम्म यसको वातावरणको प्रभाव चाहिँ शुद्धिकरण हुनको लागि त्यति महत्त्वपूर्ण रोल खेलेको हुन्छ यो हवनले। त्यही भएर आज यो समापनको दिन, आज विशेष गरेर राम्रो दिन पनि यो के अरे पूर्णिमाको दिन, आजदेखि श्री स्वस्थानी व्रत कथा हामी गर्दै आइरहेको त्यो व्रत पनि आजैदेखि शुभारम्भ हुन्छ। त्यही दिन पारेर चाहिँ हामी समापन गर्दैछौँ। अत्यन्तै राम्रो दिन छ यो। अत्यन्तै राम्रो दिनमा हवन कार्यक्रम पनि हामीले राखेका छौँ। हाम्रो योगको शिविरको समापनको दिन पनि आजै भएको छ। त्यही भएर यहाँहरू सबैजनालाई चाहिँ एकदम सत्कर्ममा लाग्नको लागि, शुद्ध विचार लिनको लागि, शुद्धिकरण हुनको लागि र जहिले पनि सकारात्मक भावका साथ हामीहरू चाहिँ लाग्नुपर्छ। हामी योगी हो। योगी भइसकेपछि हाम्रो विचार पनि शुद्ध हुनुपर्छ, सोच पनि शुद्ध हुनुपर्छ। जहिले पनि हामी सकारात्मक बाटोतिर लाग्दै योगलाई चाहिँ हामीले आफूलाई नित्य कर्म, जसरी हामीले शौचलाई नित्य गर्छौँ, जसरी हामीले आफ्नो सरसफाइ, आफ्नो शरीरको सरसफाइको लागि नित्य कर्मको लागि नित्य कर्म भनेर भनेका हुन्छौँ, त्यसै गरेर योगलाई पनि हामी सधैँभरि यो योग पनि त्यसमा जोड्नु होला। यो 2 घन्टाको समय, बिहानको 2 घन्टा समय भनेको नितान्त आफ्नो लागि हो। हामी सबैको लागि जिएका छौँ, कहिले परिवारको लागि, कहिले समाजको लागि, कहिले के कहिले के, तर आफ्नो लागि जिउन हामीले बिर्सिसकेका छौँ। आफ्नो लागि जिउने भनेको यो बिहानको यो अमृत बेला, यो ब्रह्म मुहूर्त, यो बिहानको 4 बजेदेखि 6 बजेको बिचको बेला भनेको अत्यन्तै अमृत बेला हो। यो बेला चाहिँ उठेर हामीले आफ्नो स्वास्थ्यको लागि सोच्न सक्यौँ भने हाम्रो जीवन अत्यन्तै सुन्दर, सुखमय, आनन्द तरिकाले बाँकी जीवनहरू चाहिँ बित्छ भन्दै मैले सधैँ सबैहरूलाई यहाँ जति पनि उपस्थित हुनुभएको छ योग अनुरागी दिव्य मनहरू, उहाँहरू सबैजनालाई यो 2 घन्टाको समय योगमय बनाऊ, स्वस्थ बनाऊ, स्वस्थ समाज निर्माणमा हामी पनि टेवा पुर्याउँ र समृद्ध नेपालको कल्पना हामी त्यतिखेर बल्ल गर्न सक्छौँ। त्यसले गर्दा सबैजनाले चाहिँ आफ्नो योगलाई नित्यकर्ममा समाहित गरौँ भन्दै आजको हामी यो हवन कार्यक्रम चाहिँ यहीँ शुभारम्भ भएको म जानकारी गराउन चाहन्छु। सबैमा ओम ओम।
हामी तीनचोटि ओमको जप गर्छौँ। सबैजना हात कमर सिधा राख्नु।
अगाडि आउँछ नि, अलि अगाडि आउनु।
ल, अब सबैजना हात कमर सिधा ध्यान मुद्रामा उभिनुहोस्। ओम तीनचोटि हामी ओमको उच्चारण गर्छौँ। अब हामी आचमन गर्छौँ।
सबैजनाले यो जल हातमा लिनुहोस् त, दाहिने हातमा यसरी जल दिनुहोस् त, यस्तै निकालेर यसरी, यता यता पनि होला, ऊ त्यो हातमा उता पुर्याइदिनुहोस्, दाहिने हातमा दिनुहोस् सबैजनाले, सबैजनाले
हातमा लिनुहोस् त, दाहिने हातमा जल लिनुहोस्, दाहिने हातमा लिनुहोस्,
तीन पटकसम्म आचमन गर्नु।
लिनुहोस्। पहिला यता अगाडिकालाई लिनु, पछाडिकालाई पनि दिँदै गर्नुहोस्। मलाई लिनु दाहिने त्यो हातमा दिँदै ल्याउनुहोस्।
ल्याउनु पऱ्यो।
प्रेक्षा तिमीले हातमा लिएर नबस, सबैको हातमा ल्याऊ, ल्याउ ल्याउ ल्याउ, सबैलाई ल्याउनु, एकछिन है, लिनु सबैले, एकछिन
ऊ त्यहाँ ऊ छ नि, हात उ गर्नलाई बाटा छ नि।
सबैजना लिनु होला।
एकछिन, सबैलाई हातमा लिन दिनुहोस् त।
यो चाहिँदैन होला, यो सुनिन्छ होला होइन?
त्यो पनि ल्याउनुहोस् त कमला, एकपल्ट दिन भन्छु म। ल ल, हजुरहरूले पनि लिनुहोस् त सबैजनाले
सबैजनाले दाहिने हातमा जल लिनुहोस्, थोरै लिनुहोस्, धेरै
ठिकै छ।
दाहिने हातले है।
नलिनु, थोरै लिनुहोस्।
हजुरहरू त रोक्नु रोक्नु,
ल भयो।
यहाँ बस्नु,
पछि फोन गरेँ।
मन्त्रका साथ ठोक्नु है, मन्त्रका साथ।
लिनुहोस् है, लिनुहोस् है, कर्ता बस्नुहोस्, सम्झिन्छु।
यत्तिकै लिएर तीन पटकसम्म।
हजुरहरू कर्ता हो कि? ल
ल ल।
त्यो त्यसमा पर्ला।
ओम अमृतोपस्तमरुणमसि स्वाहा।
भयो, सबैले यसो चुरुप्प पार्नुहोस्, फेरि थाप्नुहोस्, फेरि थाप्नुहोस्, सबैलाई दिँदै गर्नु है, सबैले सबैलाई दिँदै गर्नु, छिटो हुन्छ।
फेरि थाप्नु। ल छिटो छिटो हुन्छ, थोरै थोरै गर्नु ल। हामी तीनचोटि आचमन गर्छौँ।
हजुरहरूले को को लिनु? सबैले लिनु,